हुँ। म बाघ हुँ। अदम्य साहस, अविजय शक्ति, अविराम गति, अचुक निशाना अनि निर्विमेष दृष्टिको अविचल आत्मविश्वास। म सौन्दर्यको पुञ्ज हुँ, म शक्तिको पुञ्ज हुँ, म स्वावलम्बन हुँ, म स्वाभिमान हुँ, म बाघ हुँ। मेरो देश जङ्गल, मेरो देश जङ्गल, गुफा मेरो महल, विशाल पिपलको छहारी मेरो बार्दली, मैदाने घाँस मेरो गलैँचा, तेर्सिएको हाँगो मेरो फलैँचा। यही मेरो सिंहासन, यही चल्छ मेरो जङ्गल राज, यही मेरो देश, यही मेरो समाज। मेरा यी फराकिला नङ्ग्रे पन्जा होइन कसैको प्राणहरणका लागि। मेरा यी दुर्वेद्य दारा र बङ्गारा होइन कसैको जीवन छिन्नका लागि। यी त हुन् मेरो शान र मेरो आत्माभिमान। मलाई कठोर र हिंसक ठानेर दुत्कार्ने अबुझहरू तिमीहरूलाई थाहा छैन। बाघले घाँस खाँदैन, जति सुकै भोकै भए पनि अरूले मारेको सिनो खाँदैन। पारिस्थितिक प्रणालीको संरक्षक हो बाघ। शिकार मेरो धर्मयुद्ध, शिकार मेरो धर्मयुद्ध। त्यसैले त छ नि मेरो युद्धको बेग्लै अनुशासन। हुन्न म मुसा र खरायो, हेर्दिन म लोखर्के र पाठा। मलाई त चाहिन्छ म जस्तै मोटा घाटा बलिया बाङ्गा, झम्टेर भन्दिन म कायर आफूभन्दा कमजोर माथि। मेरो शक्तिको वारपार तिमीलाई के थाहा? महाकालीलाई ढाडमा राखेर महिषासुरको गुडो चिथोर्ने म नै हुँ। हिरण्यकश्यपुलाई चिरेर संसारलाई भयमुक्त पार्ने पनि म नै हुँ। तिम्रो इतिहास संसारको जुन बिन्दुसम्म पुग्छ, मेरो इतिहास पहिले नै त्यहाँ उपस्थित छ। इतिहासमा हामी एकअर्काको सहारा। अहिले तिमी बलियो म बिचारा, तिमी बलियो म बिचारा। त्यसैले आऊ आऊ एउटा सम्झौता पत्रमा हस्ताक्षर गरौँ। आऊ आऊ एउटा सम्झौता पत्रमा हस्ताक्षर गरौँ। यो प्रकृतिमा हरियाली र खुसियाली छरौँ, पृथ्वीमा हरियाली र खुसियाली छरौँ। म यस धरतीको सङ्कटापन्न प्राणी। म लोप हुँदा पारिस्थितिक प्रणाली खलबलिन्छ। त्यसैले प्रकृतिलाई कुरूप र थोते नपार्ने हो भने जसरी कालीले मेरो ढाडमाथि चढेर गरिन् असुर संहार, त्यसरी तिमी पनि पर्यटकलाई लोभ्याउँदै गरिबी रूपी असुरमाथि विजय प्राप्त गर्न उक्ल मेरो काँधमा र चढ समृद्धिको सगरमाथामा। त्यहाँ जहाँबाट तिमीले समृद्ध नेपाल र सुखी नेपालीको सपना बुनेका थियौ, त्यहाँ जहाँबाट तिमीले समृद्ध नेपाल सुखी नेपालीको सपना बुनेका थियौ।